सरप्राइज गिफ्ट किन्नलाई हिँड्दैछौँ हामी। हामी भन्नाले म हो। ट्याक्क लाएर अब मम्मीको लागि चाहिँ मोबाइल मोबाइल मोबाइल। दिपनाले पैसा पठाउने भई मोबाइल किन्नलाई हामी यति बेला 2 बज्न लागेको अवस्था छ। हामी जान्छौँ अब इटहरी वाइबा मोबाइल सेन्टरमा जाने हो। स्टे ट्युन्ड सरोज तामाङको vlog, Lama life vlogs. Okay guys, see you, see you. यो फोन लाने कि यो लाने, लानु चाहिँ होइन, तर यसको अब मिलाएर दिनु न प्राइस।
यसको प्राइस के
मिलाएर दिनु न।
त्यो त फोनहरूमा त्यति साह्रो डिस्काउन्टै हुँदैन। अहिले दसैँको बेला त्यही आउनुभएको भए 1000सम्म सकिन्थ्यो, अहिले भनेको त्यही 500सम्म गर्न सकिन्छ।
हुन्छ, यो लैजाने होइन। अनि यसमा अरू के के आउँछ, के हुन्छ?
चार्जर आउँछ, ग्लास आउँछ, कभर आउँछ।
हजुर हुन्छ, यसो सेट गरिदिनु न। सामसुङ ग्यालेक्सी 17 अनबक्सिङ हुँदैछ है, अनबक्सिङ हुँदैछ। अब यहीँ वाइबा मोबाइलबाटै हामी चाहिँ सेट गरेर लान्छौँ सबै कभर सभर ग्लास प्रोटेक्सन सबै लाएर। यहाँ अरू केही पुस्नु त पर्दैन थियो होला नि, त्यत्तिकै राख्दा।
नयाँ सिम।
फोन एक्सचेन्जको त एक्सचेन्ज गरेको चाहिँ कति प्राइस हुन्छ, के हुन्छ?
धेरै हुन्छ।
ए पेमेन्ट पनि गरिसकेको छ यति बेला। यो चाहिँ 25 वाटको चार्जर छ यति बेला है साथीहरू। साउन्ड त सानो भयो कि क्या यार है, ठुलो स्वरले बोलेको छ यार। मोबाइल छ यति बेला मेरो हातमा।
कतिको लानुहुन्छ त्यो अनुसार।
मोबाइल छाम्दा प्रिमियम फिल हुन्छ है, दामी छ यार, दामी छ, दामी। सामसुङमा पैसा खनाउँदाखेरि त्यति साह्रो उयो लाग्दैन होला। यो भएको खोल्नु जिन्दगीमा पहिलो पटक यो मोबाइल चाहिँ अन हुँदैछ। अब welcome भनेर गरिदिनु त। यहाँनिर अब यो अनबक्सिङ भइसकेको छ, ग्यालेक्सी 17
यसलाई हेरेको छैन, कस्तो हुन्छ मलाई थाहा छैन।
सेटअप हुँदैछ। यो क्यामेराबाट चाहिँ यस्तो देखिँदो रहेछ गाइस। क्यामेरा टु क्यामेरा हामी हेराउँदैछौँ। यो प्याकिङ गरिदिनु त। एउटा यस्तो केस पाइयो।
डाटा केबल यहाँ आउँछ ल,
ए अँ हुन्छ हुन्छ। यहाँ यत्तिकै एउटा यसो के झोला सोला छ,
झोला दिन्छु। यसलाई टाँस दिनु, सिल प्याक बनाइदिनु।
सिल प्याक त होइन, नगर्दा नि हुन्छ।
होइन मतलब यहाँ एउटा स्टिकर आउँछ कि
ए अँ हुन्छ, त्यसो गरिदिनु न। यसमा इयरफोन इयरबड केही पनि आउँदैन होइन?
त्यही डिस्काउन्ट। पहिला चाहिँ इयरबड थियो, डिस्काउन्ट थिएन, अहिले चाहिँ त्यही छ।
ए अँ अँ ए ल हुन्छ। यसमा वारेन्टीको ग्यारेन्टी केही पनि हुँदैन कार्डहरू?
एक एक त्यही त ऊ त्यहाँ बिल बनाउँदैछ कि
ए लगभग सामानहरू रेडी भइसक्यो।
दुइटै छ, 8 10 8 पन्ध्र 12 10 12 15
अब ट्याक्क लाएर अब बिल आउनु बाँकी छ। वाइबा है, वाइबा वाइबा दाजु, बिल काका पनि आउनुभयो।
54,000 भोलि मात्र पाउनुहुन्छ नि।
ल दाजु, अब भाइ के भयो कुरा? यो अघि कागजमा त्यहाँ टाँसेको चाहिँ के हो, के हो खास?
Bill warranty, Bill र वारेन्टी दुइटै।
warranty? वारेन्टी भनेको कति समयको हुन्छ?
चार्जरको तपाईँले 6 महिना पाउनुहुन्छ, केही नहराउनु त्यसको।
अँ अँ
अनि फोनमा 1 वर्ष हुन्छ।
ए
तपाईँले झार्नु भएन अनि पानीमा हाल्नु भएन, अरू त्यस्तो केही समस्या आयो भने हेरिदिन्छ, वारेन्टी हुन्छ।
ल ल हस्, thank you. साथीहरू, म चाहिँ मोबाइल लिएर फर्किने क्रममा छु। मोबाइलको त्यो उयोहरू चाहिँ डेमोहरू के अरे डेमो कि डमीहरू हेरेर ल्याउनु पऱ्यो भनेर सोचेको थिएँ, तर त्यस्तो हुँदैन रहेछ गाइस। डमी भएको पनि त्यो नक्कली त्यो कस्तो देखिन्छ लुक्स भन्ने मात्रै हुँदो रहेछ। त्यही हो, अब जे जस्तो भए पनि मोबाइल ल्याइयो। सामसुङ मोबाइलमा चाहिँ पैसा खनाउँदा त्यो रेडमीमा अरूमा के केमा खन्याए जस्तो हुँदैन होला। अरूमा त अब के भनेर तोक्नु, रेडमी मोबाइलसँग चाहिँ मेरो नाता त्यति साह्रो राम्रो रहेको छैन। खैर यो मोबाइल पनि रेडमी नै हो हुन चाहिँ है। अब यस्तो छ, बाटोमा हिँड्दै गरेको अवस्था पक्कै पनि छ। मोबाइलले क्यामेराले खिच्दै नै होला, मम्मी सरप्राइज हुनुहुन्छ कि भन्ने एउटा मनोकामना चाहिँ छ साथीहरू, पक्कै पनि होइन। छोराछोरी ठाउँमा पुग्दै गर्दाखेरि आमा बाउलाई खुसी मिल्ने कुराहरू त पक्कै पनि छ, साथमा यसरी साना साना खुसीका पलहरू जोड्न पाउँदा पनि कति खुसी लाग्दा होला त्यो हामीलाई भनेर कसरी भन्नु। मैले त अब कहिले दिने थाहा छैन, अब जसले दिए पनि घरको दिदीबहिनी दाजुभाइ जो भए नि एउटै हो भनेर हामी चित्त बुझाउँछौँ। अनि अब मम्मीलाई सरप्राइज दिने गाइस, त्यही हो। ग्यालेक्सी A17 हामीले लिएर घर जाँदैछौँ। धेरै बकबक नगरौँ, सरप्राइजको कार्यक्रमलाई सिधै हामी प्रत्यक्ष प्रसारण मार्फत यहाँहरू माझ देखाउनेछौँ। अहिलेलाई हामी थाँती राख्छौँ यो भिडियो सामग्रीलाई। भात पाएको भनेर आएको होला,
दाजु पनि आज कहाँ आउनु भएछ?
भात पाएको भनेर भात
मैले लिएर आएको नि त
यो त जहिले भात खाएको कि भनेर आउँछ अनि भिडियो गरेको।
के भिडियो?
भिडियो चाहिँ किन गर्नु तपाईँको
काम गर्दैछ अहिले।
भिडियो गरेर दारले खोइ कहाँ गरेर राख्नु भएको छ? मेरो तारिफ हुँदैछ गाइस यहाँ घरमा।
तारिफ योग्य मान्छेको तारिफ त हुन्छ त।
मम्मी
के हो त्यो?
उठ्नु न,
के अँ अरे,
उठ्नु न, उठ्नु न चाहिँ, उठ्नु न, उठेर
के हो यो?
उठ्नु अनि उठ्नु।
गर्नु न कस्तो
ए बिरामी भएर हेर्नु त कस्ता हान्थ्यो हेर्छु।
बिरामी म बिरामी हो र अनि?
आमै हाँसो त मरद छ त हौ।
बिर
आयो, के हो यो? वाउ, कसको यो? के हो? हेरौँ।
ले
मैले मोबाइलहरू पनि देख्छु, के हो हेरौँ न।
छायाले
के हो? कसको मोबाइल? को आयो? को आयो?
राम्ररी ओपनिङ गर्नु न हौ मम्मी।
म त आत्तिएँ त, के गरौँ के गरौँ भयो।
यता यसो गर्नु हो, यो निकाल्नु टेप।
आया,
मुटु ढुकढुक भयो।
धड्कन बढ्यो त। हो, के हो, प्र्याङ्क हो यिनीहरूले गरेको मलाई?
प्र्याङ्क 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 हो प्र्याङ्क।
होइन, न के के फोको पारेर दिन सक्छ क्या दिन चाहिँ।
तपाईँले जस्तो होइन क्या, तपाईँले जस्तो होइन, फ्रुटीमा दिइराखेको आइपुग्यो सट्ट।
हो
कस्तो लाग्यो मम्मी फोन?
खोइ त
अब अन गर्नु न।
अनबक्सिङ भइसक्यो हाम्रो गाइस, स्यामसङ ग्यालेक्सी।
स्यामसङ
अरे
कसले यो? कसको सरप्राइज हो?
तपाईँको दुईवटा छोरीको
हँ, मेरो बर्थडे अस्ति नै गइसक्यो त अनि।
के बर्थडेमै दिनुपर्छ भन्ने छ त?
अनि बर्थडेमा सरप्राइज।
यसो दिइन त सरप्राइज, बर्थडेमा छुट्टै।
मेरो मुटु ढकढक किन गर्छ, मेरो मुटु ढकढक गर्छ
कस्तो लाग्यो
नयाँ मोबाइल पाएपछि।
ऊ के गर्दैछ?
मम्मी?
आमा, कसले यसो गरेको? को आयो?
धन्यवाद भन्नु छोरीहरूलाई, हामीले फिल दिएको क्या।
आमा, thank you so much मेरो baby, I love you, I love you too.
Baby मात्र न बेबीहरू
दुईजना
हामी दुईजना
सपना तिमीहरूले पनि हो र?
हामी चाहिँ के
तिमीहरूले त दिएको होइन मलाई।
यो ल्याउने चाहिँ को यहाँ छ?
ए, तिमीहरूले यहाँसम्म ल्याइदिएकोमा धन्यवाद।
घरमा होम डेलिभरी गर्ने
त्यही त।
आमामा, होइन, मैले यो त सोचेकै सम्झेकै थिइनँ नि।
त्यहाँ फोन चाहिँ हेर्नु न,
अस्ति भोलि पर्सि म पठाइदिन्छु त भन्दै थियो भन्न त, त्यो उसको चलाएको मोबाइल पर्दैन पर्दैन भने।
सरप्राइज त्यस्तै हुन्छ त।
ओहो, कस्तो मोबाइल नयाँ पाउँदा त अर्कै फिल हुँदो रहेछ यार।
कस्तो लाग्यो?
तपाईँको मोबाइलसँग जुत्ता
कभर लाउनु, फोन हेर्नु, क्यामेरा
तर यो पनि कम छैन नि, यो कति वर्ष भइसक्यो, एकचोटि पनि यो कभर उ गरेको छैन नि फेरि।
पुरानो नयाँ हो। यसमा एनटिसी चलाउने, यसमा एनसेल चलाउने।
वाउ, Now यो दाजुले चलाउँछ।
दाजुले चाहिँ किन चलाउनु भयो?
म खातापाता के के गर्न चाहिन्छ नि त, दाजुले चलाइराखेको
बरु मलाई दिनु न, मलाई टिकटक बनाउँछु लाइभ गर्छु।
नयाँ मोबाइल चलाउँछु। वाउ,
खोल्नु न मम्मी
लु खोल्नु
कस्तो म त होइन कि जस्तो पनि यिनीहरूले प्र्याङ्क गरेको कि जस्तो नि लाग्यो क्या घरिघरि त।
खोल्नु त।
क्यामेरा।
मलाई हो यस्तै अस्ति जहिले यस्तै थियो।
क्यामेरा उहीँ छ त, ऊ क्यामेरा त्यहीँ मुखमै छ त।
यता अगाडि गर्नु,
क्यामेरा चाहिँ यस्तो छ कि
तर त्यो राम्रै छ।
उसलाई एआईको जस्तो लाग्यो अरे बहिनीलाई चाहिँ।
यहीँको क्यामेरा जस्तो।
अब यसो खिच्नु बहिनीलाई पठाउनु त। ए
हो कि क्या हो, हो कि क्या हो, खै हेरौँ। ए हो कि क्या हो, खै यताबाट खिचिदिउँ। ल यता हेर्नु,
को आयो होला?
देख्दा देख्दा त्यस्तो।
राम्रो आउँदो रहेछ। ब्याक क्यामेराबाट मिठो आयो। खै लु हाम्रो दाजुको पनि खिचिदिउँ।
अब को आयो कहाँ आएन भनेर चाहिँ भोलि हेर्नु ल गाइस भिडियो।
ए दाजुले अघि भिडियो नै गर्दै थियो रहेछ, मलाई थाहा भइगयो नि, त्यही भएर सँगैसँगै आएको रहेछ।
कहाँ आयो भने
यो मम्मीले थाहा पाइपाउनु भएको थियो क्या जस्तो पनि लागिसक्यो
होइन मलाई त्यो दाजुले हो त्यस्तो त्यसो पारेर यस्तो गरेको थियो नि त दाजुले, मलाई अनि भिडियो गरेछ कि क्या हो जस्तो लाग्यो।
हो। कस्तो लाग्यो सरप्राइज? ल के के भन्नु, दुई शब्द केही भनिदिनुहुन्छ, दुई चार शब्द छिटो भन्नु न हजुरलाई के लागेको छ।
के भन्नु के भन्नु, अब यहाँसम्म ल्याइदिने सबैजनालाई धन्यवाद भनेर भन्न चाहन्छु।
सबैको हाँसो फेरि मरद मरद छ फेरि भन्नु न। अनि मरद भन्नु न, यति हो
के छ अरे तपाईँले?
यति हो, योभन्दा म केही बोल्न सकिनँ।
के? I love you, I love you मेरा छोरीहरूलाई।
I love you त अघि मैले दिइसकेको, I love you 2, I love you 1।
अनि बहिनीले अघि के भन्दै थियो भने फोन गरेर अब अर्को अब छुट्टी हुँदा छुट्टी भएर फोन गर्छ अरे, त्यति बेला फोन गर्दा चाहिँ मम्मीको हातमा नयाँ मोबाइल हुनु पर्यो भन्दै थियो।
भन्दै थियो म छुट्टीमा मात्रै फोन गर्छु है ल भन्दै थिएँ।
त्यही भएर पो
हो रहेछ।
कभर लाउनु त लु, नयाँ फोन चिन्न गाह्रो पऱ्यो क्या।
अनि 3-4वटा फोन भएपछि
मम्मीलाई दह्रो कभर जस्तो मान्छे त्यस्तै कभर ल,
कालो कालो मान्छेको
कालो चाहिँ छैन कभर चाहिँ यस्तो रहेछ।
कालो। वाउ नाइस।
म कालो कालो निलो र यस्तो खालको थियो कि कलर।
ओहो यो मैले मोबाइल दुईटा चलाइसकेँ, योसँग नयाँ मोबाइल ठुलो, यो पनि मैले चलाएको मोबाइल हो। त्यो पनि सुरुमा बाबाले आयो, बाबालाई
कुन हो यो? यो फर्स्ट नै हो।
खासमा बाबालाई ल्याइदिनु भएको आशुले।
मन परेन बाबालाई।
अनि बाबा होइन, बाबाले त्यो मोबाइल सिम हालेको उयो नै खोलिएन, बाबाको फेसबुकै छैन। अनि आएन, कता के भयो।
ए के अरे
अनि त्यहाँबाट फेरि लु चलाउ तिमीले भन्नुभयो। वाउ
चटक त कहाँबाट आउँछ यस्तो यो
हाम्रो बाबाको चाहिँ के छ प्रतिक्रिया भन्नु?
वाउ नाइस।
बाबाले त देख्नु त पाउनु भएन।
मैले कस्तो यहाँ मोबाइल नबजेर कस्तो भइरहेको थियो। आया मेरो कानै बन्द हुन्छ कि क्या हो अब त
किन कान
मोबाइल बजेर।
मम्मी पनि हो कहाँ
यही हाँसो हेर्नलाई दिदीहरूले यसो गरेको खुसी लाग्यो होला, हाँसिरह्यो होला, रमाइलो होला, रुँदै होला। नरुवा, रुन त रुवा, खुसीको आँसु रुवा।
किन रुनु, हाँस हाँस।
रुए अब त्यो अनि आराम लाग्दैन आफ्नो आमा तल खुसी पार्दाखेरि।
रुन्छन् नि अनि।
नम्बर सुन होइन म त हो नि चाँदी।
यहाँ उयो गरौँ त, यसको साउन्ड सुनाउनु पर्यो। ए के ए उयो गर्नु
चाइनिजै बोल्न आँट्नु भएछ त अहिले।
नयाँ मोबाइल तिमी आशुको मोबाइल मेरो बहिनीले ल्याइदिएको, प्यारी बहिनीले ज्वाइँले हो खासमा चाहिँ। अब बहिनीले चाहिँ हातमा चाहिँ बहिनी ज्वाइँले दिएको, तर हातमा चाहिँ बहिनीले दिएको, ल्याइदिन चाहिँ ज्वाइँले ल्याउनु भएको।
बहिनी ज्वाइँ जसको भने एउटै हो क्या।
तर खासमा भेनाजुलाई
मैले देखाउनु न दाजु।
खोइ उयो चाहिँ
गाइज यो चाहिँ मेरो कपाल, मलाई पहिले देख्नु भएको थियो होला होइन, त्यति बेला मेरो कपाल लामो थियो, अहिले छोटो छ।
तैँले माया पानी। ओ यहाँ त पानी पस्यो त।
के कपाल काटेको कहिले?
गाइज होइन, त्यहाँ अनुहार पनि उल्टो पुल्टो देखिरह होला, तर I don't mind, किन भन्दाखेरि
मोबाइल आएर यहाँ आएको
एक गीत सुनाइदिने भनेको है गाइज, हाम्रो धेरै चटक भयो एकछिन ल।
केटीहरूले पठाइदिएको सामसुङ।
नन कपिराइट उयो म्युजिक भनेर हाल त फेरि यहाँ
गाह्रो छ के अरे यो युट्युबमा भएपछि भ्लगमा भएपछि त्यस्तै हो।
यस्तै नै हो।
यत्रो आयो मम्मीले पो हाम्रो कान खाने हुनुभयो त।
ठुलो बज्दो रहेछ कति मलाई म
ठुलो बज्यो अरे हो र?
आमा
बजेको नि यो मम्मीको सुन्नु न। आऊ
ठुलो बजेको हो।
अनि मेरो त कति सानो बज्छ, बाबाको नि यत्रै बज्छ।
बाबाको मोबाइल
बाबा पल्लो कोठामा बजाउनुहुन्छ,
यहाँ हो यो र सुन्नु त।
यसले जितिरहेको यो सुन्छ,
होइन त्यो त हो कि यसो यो बाबाको पनि सुन न।
यहाँ म छेउमा छ नि, त्यो उसले नै जितिरहेको हुन्छ क्या।
यो तेरो यो त भूतपूर्व वीरताको मोबाइल हो, अहिले आइफोनमा सरे।
ओइ ला, यो मेरै एकाउन्ट रहेछ नि त, बाउकोमा हटाउनु पर्ने नि दाजु यार।
हटा न। ए ऊ त उयसको सामसङको के के हो?
यो बाबाको र मेरो चार्जर एउटै भएछ अहिले चाहिँ।
ए के पनि हुँदैन,
ए सानो भयो त चार्जर नि,
कति सानो, ठुलै पर्थ्यो कि पहिले त, के भएर आफै आफै सानो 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 हो आजकल त कति सानो।
नानु बस्न त बस्छ, बाबा पनि बस्नु त बस्छ। अब बुढो भइसक्यो नि त यो पनि।
तर एकचोटि केही यसको केही भएको छैन हौ यसको।
यो बजिरहेको छ नि ठुलो त।
नयाँ बच्चा नि।
अँ
ए
अब मेरो आइफोनमा,
दाजुको बच्चा, ए
अब
अब आइफोनमा गाइस
आइफोन त ठुलो बच्चा फेरि, त्योभन्दा ठुलो बच्चा नि।
होइन,
तेरो आइफोन अलिक ठुलो बच्चा बज्नु त। मेरो उयो
तर त्यस्तो नि हो जस्तो लाग्दैन।
आइसक्यो यहाँ।
फोन आइसक्यो। हे प्रभु,
Thank you
उस्तै उस्तै रहेछ नि, तर यसको बेस बज्छ।
होइन, यसकै अलिक तिखो बजिरहेको छ नि दाजु।
अँ त्यही त, यसको चाहिँ अलिक base बज्छ क्या।
thank you thank you thank you thank you thank you,
ओए
I love you.
के भयो?
यहाँ आफ्नो के के यहाँ
के यही हो, यही हो।
ए खोइ मोबाइल, नयाँ मोबाइल त चिन्नु भएन मम्मीले। उता उता मोबाइल पनि अगाडिपट्टि।
अहिले भर्खर त यहाँ ल्याएर दिँदैछन् यहाँनिर मोबाइल। मोबाइल नयाँ नयाँ मोबाइल पाएँ मैले, भेट्टाएँ खातामा।
यो सपनाको काम है।
ओके, सपनाको काम हो।
ए सपनाको, सपना बोल्ने भन्नु खोजेको यो।
ए
अब तपाईँको यहाँ माया गुरुङ, सुनिता राई, बेबु देबु सबै राम्रो देखिन्छ अब यो मोबाइलमा।
चाहिँ गर्नु पर्ला नि त होला त।
किन नगर्नु, गर्छु त। आफूले यहाँ मोबाइल पाएर कस्तो ढुकढुकी बढिरहेछ। अनि
आज त मम्मीलाई ढिलो निन्द्रा लाग्छ होला।
ल ल ल, ओके
ल ल, त्यहाँ ऊ वीरताले पठाइदिइसक्यो होला वाट्सएपतिर।
ओके,
आउँदैछ।
आउँदैछ अरे हौ कहाँ, अनि के पठायो? ल
ल ल ल, धन्यवाद धन्यवाद।
धन्यवाद। हेलो, अब एउटा चाहिँ कुरा के छुटेछ गाइस, कसले फोन गर्यो यहाँ फेरि ग्रुपमा हो? ए मम्मी, मम्मी यहाँ आउनु तपाईँ। यहाँ वीरताले विपनाले फोन गर्यो क्या, अब विपनाको पालो।
किन भागेको? आमा बब्बाल, मलाई यहाँ नयाँ फोन चाहिएको थिएन, कसरी यसरी आयो? आम्मा गर्छु म तिमीलाई। लु त बाबाभित्र बाबा मम्मीबाट पनि के भनेर भने विपनाले अनि
विपनाले
ए बिराताले अनि उसको मम्मीले फोन आएर खुसी हुन्छ, म नाम लिँदो रहेछ भन्दै हुन्थ्यो बाबाले। ल बोलो। ए बिराताले पनि के भने, बाबा मम्मीको नि के भने, अनि त्यहाँबाट उसको मम्मी फोन पाएर खुसी हुन्छ अनि मेरो नाम लिँदो रहेछ भन्नु हुँदै थियो।
बाबाले त हेर्नु भएको छैन फोन, भ्याउनु भएको छैन, काम गर्दै हुन्छ।
बाबा काम गर्दै हुन्छ। यहाँ मेरो आयो।
नखाने कुरा नगर्नु है बाबालाई फोन गर्नु। दिने ल्याइदिनु न, फोन दिने मन छ भने।
आफ्नो नपाएर होला नभ्याएको। गर्छ नि मैच्याङले। कस्तो मेरो मोबाइल सानो सानो बच्दै थियो, फुटौँ कि क्या हो भनेको त यहाँ आएछ अर्को यत्रो ठुलो बच्चा, यो त कत्रो ठुलो बच्चा। मेरो मोबाइलले सबैले जितेर कस्तो रिस उठिरहेको थियो। परतिर बजाउँछन्, मेरो मोबाइलले छेउमा हुँदा नि सुन्दिनँ।
भनेको त त्यो पनि नयाँ मोबाइल, यो पनि नयाँ मोबाइल, मैले दुईवटा मोबाइल चलाइसकेँ, थाहा छ। I'm happy. होइन त्यो नल्याउँदा त चाहिँदैन भन्नु भएपछि त कस्तो भन्नै नसकिने क्या, यस्तो गरेर।
ए अनि अर्को कुरा पनि छ त साँच्ची, के छ भने नि यो पनि छ
वाउ, what this?
खर्च, त्यति भयो उब्रेको पैसा।
खै मोबाइल हेर्छु म। फेरि हात्तीको नमस्कार गर्थ्यो हेर।
म लुगा किन्छु।
म कुकम्यान एक खुसी भएर
अनि बाबा त ह्यान्डसमै हो नि जहिले पनि।
अब उनीहरू त उनीहरू खुसी हुँदैछन्, यहाँ म नि सरप्राइज दिँदैछु पकाएर।
ल सरप्राइज दिने अरे बाबाले पनि। ल सरप्राइज हेरिदिइहालेको तपाईँ चाहिँ। मम्मी त
सल्लाह गर्नुभएको थियो क्या हो?
सरप्राइजै हो।
बाबालाई भन्ने थियो। अनि मासु पकाउनु भयो त फेरि बाबा।
तपाईँ चाहिँ के सरप्राइज हेरिदिइहाल्नु पर्छ।
अब यहाँ एउटा मोबाइल ल्याउँछ थाहा छैन, मैले मासु पकाउँदैछु यिनीहरूलाई थाहा छैन।
त्यही सरप्राइज हो।
अनि सल्लाह गर्नुभएको थियो भनेको
थिएन बाउको सरप्राइज।
बाबा त खतरा हो नि, मुखमा अडिँदैन, तिमीलाई के अरे के के ल्याइदिन्छन् अरे भनिहाल्नुहुन्थ्यो, म थाहा पाइहाल्थेँ। तर म यो मोबाइल त मैले पैसा एक पनि सोचेकै थिइनँ, सम्झेकै थिइनँ।
अब ठुटो जस्तो देख्यो आमा, अलिक राम्रो मोबाइल देख्दाखेरि
लुगा किन्ने पैसा अरे यो मलाई 1500 दिएको छ क्या।
लाट
मलाई कोट किनेको खोइ त
ए बाबालाई दिनु अरे।
दिन्छु बाबाले पैसा हेर्नु लाने दिँदिनँ म।
यहाँ
ए टी सर्ट
बाबालाई कोट किन्ने पैसा खोइ। ए अथा त
मेरो टी सर्ट दुईवटा मात्रै छ, अब यो च्यातिन आँट्यो, अर्को लिन्छु 500को। म किन्छु टी सर्ट।
किन किन
ओए
ला
ओए त्यस्तो हुँदैन।
चलिरहेको छ मलाई फोन, मैले बिग्रिएपछि मान्छु। अनि कसलाई दिनु त्यो फोन चाहिँ फेरि? त्यो अर्को चल्दै गरेको पनि फोन चाहिँ
त्यो गेम त गयो खेल्न, त्यो चाहिँ अर्को गर्न।
मेरो दुई दुईवटा मोबाइल, पहिले तिनवटा मोबाइल बोकेर हिँड्थेँ जहाँ खाएको बेलामा। ए अघि मैले हेरेर आएको छु भोलि जानु किन उसको ढाकाको।
लु गाइस, अब सरप्राइज सरप्राइज अरे।
अब यसले चाहिँ भिडियो गर्नै रहेछ। सामसुङ हो यो, कति सेभेन अरे,
17 A17
A17 अरे।
17।
17 17। हो त र, अघि मसँग बोल्दै थियो भने।
समोसा भरे चारवटा खान्थेँ, दुईवटा एक दुईवटा खानुपर्छ, आठवटा लिएर आउनु न भनेको। खाऊ ल तिमीले, बरु मासु पो ल्याउँछु भन्यो भने त साँच्चीकै मासु ल्याएर आउनु भएछ। म त छक्क परेँ भाइ।
तिमीहरूले सब फोन ल्याएर सरप्राइज, म मासु बनाएर सरप्राइज अरे।
अन्त नि
कसो अरे बहिनीले के खाजा के अरे के लिएर आउँछ, के लिएर आउँछ भन्ने सोच्नु भएको थियो अरे?
सरप्राइज उयो क्या, त्यसले मलाई यस्तो झोलाको दियो नि त।
मिठाई सिठाई
अनि होइन ऊ त्यो कहिले कहिले त्यो यस्तो प्याकेट प्याक गरेकोमा ऊ त्यो लिएर आउँथ्यो नि त, त्यत्र प्याक गर्ने हुन्छ नि, हो त्यस्तो प्याक गर्नेमा यो मोमो अनि यस्तो के के खानेकुरा लिएर आउँथ्यो नि त, दिन्थेँ।
के खानेकुरा लिएर? ए अँ अँ त्यही हो, उता खाजा घरबाट। अँ
अनि त्यही भनेर त्यही पो ल्याएर दिएको होला भनेर अन्त खानु पऱ्यो भनेर के हो भन्दा त फेरि मोबाइल जस्तो प्याकेट छ।
त्यो मैले झुन्ड्याउँदा चाहिँ तपाईँलाई त्यस्तो लाग्यो नि, हातमा यसरी मोबाइल झुन्ड्याउँदा कि त्यो यसरी हेर्दा
के होइन, झुन्ड्याएको थिएन, झुन्ड्याएको देखिनँ क्या मैले।
त्यो तपाईँले त्यो उयो पल्टाउँदै उयो कि त्यो त्यसरी हेर्नुभयो नि उघारेर, त्यति बेला मोबाइल जस्तो लाग्यो।
पहिले चाहिँ मैले त्यो के हो के हो भन्दाखेरि त्यो जस्तै लागिरहेको थियो क्या, अब त्यो खानेकुरा ल्यायो कि होला जस्तो लागिरहेको थियो नि। अनि भरे त्यसले फेरि अर्कै दिन्छ। अनि होइन, मैले यसो हेरेको मोबाइल जस्तो नि लाग्यो क्या, मोबाइलको प्याकेट जस्तो लाग्यो नि। अनि लु छक्क परेँ म त।
ठिक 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 ठिक। यस्तै हो कुराकानी गाइस साथीहरू। अब रमाइलो भनेको खुसी भनेको यस्तै हो दिन दिन जिन्दगीमा।
त्यहाँ मेरो मोबाइल सबै मिलाइदेऊ है।
अब मम्मीको मोबाइल सेटअप गरिन्छ, बाँकी भिडियोहरू यस्तै हो, गाजाङ गुजुङ गाजाङ गुजुङ भएको छ, मिलाएर हालिन्छ ल। भ्यू चाहिँ जाँदैन, के भुलिरहनु।